सत्तामा पुर्याउनु भनेको त होइन। हामीले त भनेको के हो भने यहाँका चाहिँ शासकहरूले हामीलाई विभिन्न उपनामले चाहिँ तपाईँको चाहिँ दिएर यो चाहिँ एउटा दलित जस्तो चाहिँ एउटा चाहिँ अपशब्दले चाहिँ अपशब्द प्रयोग गर्दा पनि खुसी, कमसेकम दलित शब्दभन्दा त विश्वकर्मा शब्द राम्रो होला। विश्वकर्मा भनेको चाहिँ तपाईँको शिल्पी हो, शिल्पी भनेको विश्वकर्मा हो। त्यो शब्दलाई हामी लिएर जाउँ र समाजको सबै तह र तबकालाई समेटेर एउटा चाहिँ हामी त समाज त एउटा नाम मात्र हो नि त, समाजको त नाम मात्र हो। अब फेरि हामीले विश्वकर्मा शब्द लिँदाखेरि यति ठुलो चाहिँ तपाईँको चाहिँ हङ्गामा हुनुपर्ने, तर अहिलेसम्म यो मुलुकमा आयातित चाहिँ तपाईँको सारा शब्दहरू त अन्तर्राष्ट्रबाटै आएको छ। कम्युनिस्टले ल्याएका शब्दहरू जति सबै अन्तर्राष्ट्रिय होइनन् सर? कम्युनिस्टले ल्याएका जति सबै अन्तर्राष्ट्रिय, ती शब्दलाई सबैले स्वीकार गरेर चाहिँ जान सक्ने, सबैले सम्मान गर्ने। अनि हामीले चाहिँ आफ्नै चाहिँ तपाईँको चाहिँ स्वदेशको जसलाई चाहिँ तपाईँको सदियौँदेखि चाहिँ एउटा उत्पीडनमा राखिएको छ, दलित बनाएर राखिएको छ, जनजाति बनाएर राखिएको छ, अनेकौँ उपनाम चाहिँ दिएको छ। भनेपछि कमसेकम चाहिँ हामी एउटा चाहिँ सम्मानजनक नाम सबैले स्वीकार गरेको थियो। विश्वकर्मा शब्दलाई त सबैले स्वीकार गरेको हो नि त। संसारमा एउटै मात्र नाम हो तपाईँको विश्वकर्मा, त्यो संसारका चाहिँ तपाईँको चाहिँ समुदायले स्वीकार गरेको हो। त्यो एउटा ब्रान्ड हो। त्यो ब्रान्डलाई चाहिँ हामी लिएर जाउँ, ताकि चाहिँ तपाईँको होइन भने त हामीले त्योभन्दा अझै उच्चतम राम्रो नाम छ भने लिएर जाउँ, तर अरूले स्वीकार गर्छ भने के नामलाई स्वीकार गर्छ अरूले, होइन? त्यसैले मैले यत्रो बेर कुरा गरेको नि, बाउ बिनाको छोराछोरीको कुनै हैसियत हुँदैन, हेर्नुहोस्, कुरा बुझ्नुभयो। त्यसैले हामीले एउटा अभिभावकको रूपमा कसैले भगवान्को रूपमा मान्ला, कसैले चाहिँ तपाईँको देवी देवताको रूपमा मान्ला, त्यो हामीलाई त्यो चासो विषय भएन। हामीले विश्वकर्माले सँग सम्बन्धित चाहिँ तपाईँको चाहिँ कार्य गर्नेहरू जो शिल्पी समुदाय हो, हाम्रो सबैको अभिभावक एउटै हो। चाहे त्यो कपडा सिउने होस्, चाहे त्यो सिलौटा खोप्ने होस्, एबिसी सुन बनाउने होस्, तामा बनाउने होस्, भाँडा बनाउने होस्, माटा बनाउने होस्, एबिसी जुनसुकै चाहिँ काम गरोस्, त्यो चाहिँ विश्वकर्माले आफ्ना चाहिँ अभिभावकहरूलाई, आफ्ना सन्तानलाई त्यो एउटा ज्ञान, शिल्प ज्ञान दिनुभएको छ। र त्यो ज्ञान जोसँग छ तिनी सबै शिल्पी हुन्, ती सबै एक भएर जानुपर्छ भन्ने के हो हाम्रो यो अभियानको चाहिँ मूल्य।